नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ नि म यहाँ सेलरोटी पकाउनु गइराखेको छु हो साथीहरू। यहाँ मेरो चाहिँ नि आमाले चाहिँ ठ्याक्क पारेर चाहिँ यहाँ रोटी ठिक्क पार्नलाई, रोटी पकाउनुको लागि चाहिँ नि पिठो यत्तिको चाहिँ नि हिजै रेडी पारिदिनु भएको थियो अरे हो। अनि त्यही भएर म चाहिँ अब भर्खर आइपुगेको, माइतीबाट, माइतीमा आइपुगेको गरेको हो। अब यसरी रोटी पकाएर चाहिँ नि अब तातो तातो रोटी पकाउनु पर्ने हुन्छ भोलि सङ्क्रान्तिको लागि। अन्त मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू, साथीभाइहरूको लागि चाहिँ नि मेरो तर्फबाट धेरै धेरै ह्याप्पी माघे सङ्क्रान्ति भन्दै अब म रोटी पकाउनु सुरु गर्छु साथीहरू। अब तेल चाहिँ यसरी खरिसकेको छ है, यत्तिको चाहिँ नि तेल मजाले खरिसकेको छ, पिठो पनि यत्तिको भइसकेको रहेको छ। अब चाहिँ नि तेल खरिसकेको छ, हाल्नु भनेर चाहिँ नि आमाले भन्नुभएको छ हो। अब म पत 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 धुवाँ आइसकेको छ। अब रोटी पकाउँछु बसेर साथीहरू, त्यसपछि हजुरहरूलाई फेरि भेट गर्नेछौँ। Keep watching. ल हेर्नु है साथीहरू, यहाँ मैले यतिको पोलेको अरे रोटी हो। अनि यहाँ आमाले यहाँ पोल्नु भएको रहेछ। यो चाहिँ सुगरवालीहरूको लागि, यो चाहिँ यो के अरे, यो सुगर नभएकोहरूलाई हो, यो सुगर नभएकोहरूलाई हो, यो सुगरवालीहरूलाई चाहिँ हो। अनि त्यही भएर चाहिँ यहाँ आमाले यहाँ पोलिरहनु भएको छ। जिन्दगीमा नि साथीहरू रोटी त पोल्यो ओऱ्यो, तर यस्तो रोटी त कहिले भए पनि थिएन होला है साथीहरू। बिग्रेको क्या, बिग्रेको हुँदैन भएको ओरेको, यस्तो नेरा र नुरी, यो गाँठा र गुठी रोटी पनि है। खै हिजोदेखि पिठो मुसेर चाहिँ राख्नु भएको ओरेको भन्छ, के चाहिँ नि पुगेन ओरेन क्या यो पिठोलाई चाहिँ नि साथीहरू। ए सुगरवालीहरूको चाहिँ त्यहाँ छ। रोटी चाहिँ नि हाम्रो चाहिँ नि मैले चाहिँ यहाँ सुगर भएको चाहिँ नि पोलेको यस्तो छ, काँडा सारा नि माले के गर्छ एमाले भने जस्तो भयो क्या साथीहरू। यतिको चाहिँ नि डढे जस्तो छ हौ, डढे रातो रातो भइसक्यो खरी यस्तै। अनि यता आमाले आफ्नो लागि बनाइरहनु भएको छ। अनि यहाँ चिनीवालीहरूको लागि चाहिँ नि यतिको यहीँ भएको यतिको भएको छ। मजाले हुन चाहिँ मजाले भएको गरेको छ है। फेरि फन्कोसँग फेरो सेरो रोटीको सेलको चाहिँ नि यतिको चाहिँ फेरि हुनुपर्ने हुन्छ। फेरि मिठा हालेको होइन आमा त्यहाँ? यसमा चाहिँ मिठा हाल्नु भयो अरे। यसमा चाहिँ चिनी।
केटाकेटीहरूलाई।
केटाकेटीहरूको लागि, सङ्क्रान्तिको लागि रे साथीहरू, सङ्क्रान्तिको लागि भनेर त रोटी पोलियो। भोलि सङ्क्रान्ति छ, आज रोटी पोलियो हो भनेर चाहिँ नि यसो रोटी बन्दोबस्त गर्नु पर्यो भनेर भनेको, यत्तिकै के भनेर साथीहरू। ल है साथीहरू, हेर्नु न, यहाँ रोटी पकाउँदा पकाउँदा झमक्क रात पऱ्यो हो, त्यही भएर यता यहाँ रोटी पोल्दैछु। त्यहाँ देखाउनु बाबु, यहाँ यतिको चाहिँ रोटी भइसकेको छ हो। यहाँ सुगर भएको, अनि यहाँ चाहिँ छ बिना सुगरको चाहिँ नि रोटी छ। यो सुगर भएको चाहिँ रोटी पोलिसकेको छु हो साथीहरू। र अब यो चाहिँ अब यत्तिको चाहिँ बाँकी छ। यो चाहिँ अब म पोल्दै पोल्दै जान्छु। रोटी पनि के हो त्यो, योचोटि त रोटी नै साह्रै बिग्रियो अरे। यस्तो पनि हुन्छ त जिन्दगानीमा, यस्तो यस्तो मुस्लो क्या मुस्लो साथीहरू, एउटामा त स्वाट्ट मुस्लो छ, तिरिक्क भएको रहेछ, पिठो नमिलेको हो कि के नपुगेको हो कि है साथीहरू। अनि यत्तिको भएको छ रोटी त, यी त्यहाँ पनि मजाको भएको रहेको छ। अब रोटी अब यत्तिको चाहिँ सिकाइसक्नुपर्ने हुन्छ है साथीहरू। Keep watching. Hi everyone, नमस्ते, स्वागत छ है हजुरलाई फेरि पनि मेरो च्यानलमा। अन्त म चाहिँ हिजै चाहिँ नि अब रोटी पकाइगरेको चाहिँ भिडियो मैले अगाडि नै हालिसकेको थिएँ हो, त्यही भिडियोलाई चाहिँ म फेरि कन्टिन्यू दिँदैछु। आज चाहिँ नि सङ्क्रान्ति परेको छ, ह्याप्पी माघे सङ्क्रान्ति सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीभाइहरूलाई भन्दै अब चाहिँ नि तिलको लड्डु खानुपर्ने हुन्छ साथीहरू। यसरी चाहिँ नि नातिनीलाई चाहिँ बज्यैले टिका लगाइदिइरहनु भएको छ। अघि नै हामीलाई त अब बज्यै आउनु भएको थियो नि त, बज्यै आएर चाहिँ टिका चाहिँ लगाइसक्यो हामी। यो कालो के हो, यो कालो चन्दन हो कि के भन्छ गर्छ है, त्यही तिल, ए कालो तिल हो, कालो तिल लगाएर चाहिँ नि तिलक लगाएर चाहिँ नि यसरी चाकु छ। अनि चाकु भइसकेपछि चाकु चाहिँ खानुपर्ने हुन्छ। पहिला सुरुमा म चाहिँ नि तिलको लड्डुबाट चाहिँ नि सुरु गर्छु साथीहरू। ए यता ए तिलको लड्डु खान।
गाइज, ह्याप्पी माघे सङ्क्रान्ति सबैजना।
ह्याप्पी माघे सङ्क्रान्ति नानी। अब कुन चाहिँ खाने हो? म चाहिँ अब कालो तिलबाट चाहिँ नि सुरु गर्छु तिलको लड्डु। ह्याप्पी सङ्क्रान्ति, ह्याप्पी सङ्क्रान्ति आमा।
ह्याप्पी माघे सङ्क्रान्ति नानी।
सङ्क्रान्ति। फुपू हुनुहुन्छ, ह्याप्पी माघे सङ्क्रान्ति फुपू। यता हेर्नु न।
यता फुपू हुन्छ, सेना मेनाहरू यता सुतिरहेको छ है। हाम्रो सोल्टिनी, ह्याप्पी माघे सङ्क्रान्ति सोल्टिनी। ओ भाउजू, ह्याप्पी माघे सङ्क्रान्ति। यहाँ हाम्रो सोल्टिनीले चाहिँ यहाँ तम तयार गरिरहनु भएको छ सलादको लागि हो कि अचारको लागि। अनि त्यसपछि यहाँ मेरो काम सुरु हुन्छ। यहाँ मेरो काम चाहिँ नि अब के बनाउनु पर्ने हुन्छ रहेछ। अब मासु त होला नि, आजको दिन पनि मासु नखाए कहिले खानु। त्यही भएर चाहिँ नि यहाँ अब भाउजूले रेडी पारिदिनु भएको छ। अनि त्यसपछि यहाँ बसेर चाहिँ नि अब रोटी पकाउनु पर्ने हुन्छ। यो के अरे मासु पकाउनु पर्ने हुन्छ। ए, तेल हालिदिनु भयो होइन रे। तर र र र परेर परेर। है साथीहरू, अब यो मैले बनाएको मासु चाहिँ नि अब यतिको चाहिँ रेडी भइसकेको छ। धनियाँ सनिया नि हालेर यतिको चाहिँ नि मजाले सुइँ सुइँ पारेर चाहिँ नि चलाउनु पर्ने हुन्छ मजाले। अब यतिको चाहिँ ग्रेभी बनाइसकेको छु, सबै थोक हालेर चाहिँ रेडी भइसकेको छ हो। उता भित्र चाहिँ नि भाउजूले खानासाना यताउति बन्दोबस्त गरिरहनु भएको छ। अनि यो चाहिँ नि मेरो काम हो। मैले चाहिँ यतिको चाहिँ नि चिकन बनाउनु पर्ने हुन्छ साथीहरू, सङ्क्रान्तिको लागि चिकन। ल, यत्तिकै डन भयो। ल है साथीहरू, हिजोको रोटी पोलेको थियो नि, त्यही रोटी चाहिँ अब खानुपर्ने हुन्छ। अब तरकारी सरकारी पनि पाकिसकेको छ है। मासु अहिले भर्खर मासु पकाएर आएको मैले चाहिँ नि साथीहरू। अब आज चाहिँ म नन भेज हो, ए आज म भेज हो, भेज साँच्ची म त नन भेज भएन, आज म भेज हो। त्यही भएर यहाँ रोटी खान थालेको। देख्नुभयो यसरी रोटी अनुहार। आमा यता हेर्नु न, आफूले पकाएको रोटीमा चन्द्रमा, मुन, सुन, सूर्य जे भने न हुन्छ गर्छ है। अनि रोटी खानुपर्ने छ। योचोटिको रोटी परेको नि त्यस्तो राम्रो भएन क्या साथीहरू। के हो के हो, फुलिनु त फुलेको ओरेको र पनि हो, के मिलेन मिलेन, के पुगेर पुगेर हो। रोटी त हजुरले खानुभयो होला, मैले पनि खानु सुरु गरेँ है साथीहरू रोटी। ल ह्याप्पी माघे सङ्क्रान्ति दादा। 10 बजे 10 बजे Sankranti, 10 बजे उठेर 11 बजे टिका लाउने होइन त आमा?
Same to you, same to you, all of you, happy Sankranti.
हो नि।
अनि हाम्रोमा त दादा मात्रै होइन कि सबै त्यस्तै छ के अरे।
सबै चलन नै त्यस्तै छ।
सेना मेनाहरू जति सबै अहिलेसम्म ओछ्यानमा बसिरहेको छ हो साथीहरू।
चिताएको र सबै कुरा पुगोस्,
अनि कस्तो राम्रो ह्यान्सी ह्यान्सी देखेको हो मेरो यो मोबाइलबाट त दादालाई।
राम्रो होस् चिताएको कुरा।
मोबाइल राम्रो भएपछि मान्छे झन् राम्रो देखिरहेको रहेछ नि।
मान्छे राम्रो भएपछि जुनै मोबाइलले पनि राम्रै रहेछ।
जय जय होस् एकदम।
ए झन् उल्टो पो हो, ला ला उल्टो भएछ, ल ल उल्टो पो परेछ।
मान्छे नै राम्रो हुनुपर्छ।
ह्याप्पी माघे सङ्क्रान्ति दिदी। ल यहाँ टिका लगाइदिएछ दिदी, दर्शन उता। अमेरिकाबाट चाहिँ नि उमङलाई जुत्ता पठाइदिएछ होला भनेर यी कसैले भन्ने त होइन पो रहेछ। के चाहिँ नि रहेछ त यो चाहिँ नि कार्टुन मात्रै? ए प्रभु, हाम्रो जुत्ता घर रे, हाम्रो जुत्ता घर रे। हुन्छ हुन्छ म आएँ। अब माम खानु जानुपर्ने हुन्छ। हामी त आजको दिन भेज भएर चाहिँ नि माम खानुपर्ने हुन्छ। यिनीहरूलाई सामानलाई चाहिँ यतै राख्नु पर्यो, त्यसपछि खानु जानुपर्ने भात जाने होइन।
त्यो सबैलाई खुवाइहाल, यता सेनापतिहरू आउँछ।
यसो रोटी तरकारी खानु नि, के भयो सन्चो भएन? ल हेर्नु न साथीहरू, हाम्रो यहाँ दुईजना ट्विन्स ट्विन्स छोराहरू छ है। कुन चाहिँ हो दाजु, कुन चाहिँ भाइ? अस्तिसम्म त चिनेको जस्तो लागेको थियो। यो तिमी के हो, यो भाइ हो? मोबाइल भनेपछि भुत्तुकै हुन्छ।
ए डाका।
यहाँ बाजे त चिन्नु हुन्न रे।
मैले त चिन्दैन।
काका ह्याप्पी माघे सङ्क्रान्ति।
ल।
हेलो। यहाँ बाजे चिन्नुहुन्न रे क्या। यहाँ नातिहरूलाई म पनि चिन्दिनँ, अस्तिसम्म त चिने चिने जस्तो लागेको थियो। यसो हेर्दाखेरि ऊ चाहिँ नि भाइ हो, यता दाजु हो। यहाँ हाम्रो सेनामेना यसरी आमामामामा, जता गए नि ढल्नु छ, जता गए नि ढल्नु छ।
कप देखाइदिँदा कप मेरो त्यहाँ अलि ल्याउँछु।
के भयो? हेलो भन्नु न, हेलो हेलो, ठुलमामाको भ्लगमा स्वागत छ मेरो ट्विन्स ट्विन्स छोराहरूलाई।
मोबाइल खै? ए डाका।
हेर्दैन त मोबाइल भनेपछि त यो हेर्नु नि यस्तो। ल है, हाम्रो त यहाँ हामीहरू सबै सेना मेनाहरूले खान्ते पिन्ते गरिसकेपछि यत्तिको चाहिँ हेर्नु न हुल सबैजना हुरुरुरुरु छ मेरो साथीहरू नि।
को
अनि काका काकी म को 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 भन्नुहुन्छ, म हो क्या।
को?
अनि मेरो काका काकीले चाहिँ नि मजाले खाइरहनु भएको छ। यताको सेनामेनाहरू चाहिँ सबै पहिला खाइसकेको, यता मैले पनि अघि नै खाइसकेको। सबैभन्दा ठुलो छिटो अगाडि चाहिँ नि म र फुपू भएर खाएको कि। अनि यता भर्खर अघि एकछिन आउनुभएको थियो अघि नै, अनि खाइपी गर्दै गर्दै अरू सबैजना पसलमा बस्नु भएको छ। यता यता सेनामेनाहरू छन्। ल है, लिनु है दाल यता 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 काका काकीलाई सबैलाई पुगिसक्यो अरे। त्यता काका काकी, यता छन् दादा, ज्वाइँ, बहिनी। ल राम्रोसँग खाइपी गर्नु ओर्नु होइन। आजको माघे सङ्क्रान्ति यस्तै हो।
फेसबुक लाइभ हो कि के हो?
फेसबुक लाइभ हो। ल है साथीहरू, अब खान्ते पिन्ते गरिसकेपछि चाहिँ नि यतिको चाहिँ नि हामीहरू सबैजना स्केटिङ खेल्न जानुपर्ने हुन्छ है। फेरि सबैजना त भने नि, यो अगाडिको सेनामेनाहरू र अनि यता भदैनी चाहिँ जान थालेको। हुन त म पनि गएको गरेको छु, तर म चाहिँ नि खेल्दिनँ, अहिलेसम्म मलाई खेल्न आउँदैन साथीहरू। ओ उनीहरू खेल्ने जति यता छ, नानीलाई आउँछ कि आउँदैन?
हल्का लड्छ है म पनि।
अनि मलाई पनि, मलाई त झन् अलिकति नि तातो भुत्लो भन्ने पछि केही पनि आउँदैन साथीहरू।
त्यही भएर खेल्नु भनेको कि मैले।
अनि खेल्ने खेल्ने त भन्छ ओर्छ, खेल्दा खेल्दा फेरि
होइन कि अब त्यो खेलेपछि आफूले पैसा तिरेपछि अब रोकेर बस्नु मिल्छ कि।
ढाड साड भाँचेपछि त बर्बाद छ नि, त्यस्तो पो हो त है। ल यही हो रे, यही हो स्केटिङ खेल्ने ठाउँ, यही हो के अरे अर्जुन चौतारानिर रहेछ, यो जस्ता लगाएको ठाउँ रहेछ साथीहरू। गीतहरू त बज्दैछ, आफूलाई त आउँदैन, आउने जतिहरू यता यता छन्। अब म त अब एकछिन हेर्ने ओर्ने हो, अनि हेरेर चाहिँ नि बस्नुपर्ने हुन्छ। कति छ भिड, मान्छेहरू छ छैन होला, हुन त छ होला शनिबारको दिन होइन।
दुई तिनजना।
अझ यसरी त्यता नै आउँदैछ मेरो सेना। यतिको चाहिँ नि ऊ मजाले खेलिरहेको स्केटिङ केटाकेटीहरू भएर बाफ्रामा पुरा गीतै बजिरहेको छ त है, गीत पो बजिरहेको छ त, राम्रो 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 स्केटिङ खेलेको त। ल है साथीहरू, हाम्रो यता छोराछोरीहरू अब भदैनी पनि अब गरेर चारजना चाहिँ नि अब स्केटिङ खेल्नलाई चाहिँ नि रेडी हुन थालेको छ। अब यिनीहरू केटाकेटी जस्तै गरेर स्केटिङ खेल्ने रहेछ। अब हामीलाई त आउँदैन, आउने जतिहरूले खेल्छ ओर्छ, लड्छ ओर्छ भन्ने डर। गीत बजिराखेको गरेको छ नि। ल ल ल है बा, हेर्नु न हेर्नु न हेर्नु न स्केटिङ। ल ल ल, तिनैजना एउटै पाराको रहेछ हो साथीहरू, एउटा कोही उठ्ने कोही बस्ने। हेर्नु त आमामामा, यस्तो पाराले के हुन्छ त साथीहरू। यिनीहरू चाहिँ यस्तो मजाले खेल्छ हो यो केटाकेटीहरू। हामीलाई चाहिँ त्यहाँ मजाले यसरी बामे सर त बस्दै गरेको रहेछ, उठ्ने बस्ने गरेछ है साथीहरू। साथीहरू यो कतिजनाले चाहिँ चिन्नु भयो या भएन है, यसो चिन्नु हुनेले चाहिँ कमेन्ट गर्नु होला, नचिन्नेहरूलाई चाहिँ म अब यही भिडियो मार्फत भनिदिन्छु। यो चाहिँ अब मासको दाल हुन्छ कि, कालो दाललाई चाहिँ मजाले रातभरि भिजाएर चाहिँ यसको खोस्टा निकालेर नि साथीहरू, निकालेर पछि नि मिक्सर वा सिलौटोमा पिनेर चाहिँ नि यो क्या बेथुको साग हो नि साथी, बेथुको सागहरू मजाले केलाएर धोइ पखाली गरेर चाहिँ नि अलिअलि ओइलाएर चाहिँ घाममा चाहिँ नि यसलाई चाहिँ नि दालमा चाहिँ नि मोलेर चाहिँ यस्तो यस्तो माछा जस्तो बनाउनु पर्छ। अनि यसलाई चाहिँ नि भनिन्छ बिरिया, होइन त आमा? यसलाई बिरिया भनिन्छ। अरिकर्चन, अरिकर्चन हो कि अरिकर्चन बिरिया। अनि यसरी कालो दाल यसरी पिनिरहनु भएको छ आमाले। त्यहाँ नानीले दिदी के अरे साग केलाउँदै। अनि यहाँ चिया पनि यहाँ रेडी पारेको छु खानलाई। अनि के गर्नु साथीहरू, नानीहरू गएर ओरेर खेलेको ओरेको स्केटिङमा राम्रो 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 मऱ्यो म त, झप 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 निन्द्रा लागेर ओरेर साथीहरू, त्यही भएर तिनीहरूसँग खेल्दैछ। अनि म चाहिँ यहाँ आएको, हामी तिनजना भनौँ न, उमङ म भदा भएर चाहिँ नि आइदिएको। अरू चारजना त खेलिरहेछ, तिनै बसिरहेछ। उनीहरूको एक घन्टा बितेको छैन, एक घन्टा बितिसकेपछि चाहिँ नि आउँछ होला, आफ्नो टाइम चाहिँ दिन्छ नि त, त्यही भएर। अनि यसरी चिया पकायो ओऱ्यो, अब चिया खाने कफी खाने, उता कफी यता चिया, निन्द्रा भगाउनु पऱ्यो चिया खाएर, झपझप अल्छी लाग्दो पारा क्या। गीत त बजिरहेको थियो तर अल्छी पाराले। के हेर्दै हो मेरो दिदीले यता टुवा पारेर? अब म पिन्नु हो यति? ल। अब आमाको ढाड दुख्यो नि त पिनेर, त्यही भएर चाहिँ नि यति चाहिँ म पिन्छु भनेको। आमाको जिउ दुख्यो क्या, ढाड दुख्यो, त्यही भएर म यति पिन्छु है।
ल है, आज चाहिँ गाइस मेरो फुपू र आमाले बिडिया बनाउँदै हुनुहुन्छ, यहाँ हेर्नुहोस् सबैजना।
ल है साथीहरू हेर्नुहोस् है, हाम्रो यो अब धेरै जसोलाई थाहा छ कि छैन, तराईमा बस्नेहरूलाई चाहिँ प्रायः जसो धेरैलाई सबैलाई थाहा हुन्छ यो बिरिया है।
सबैलाई थाहा हुन्छ।
अरिकाञ्चन नाम पनि अरिकाञ्चन कि के हो, अलिकति अप्ठ्यारो लाग्छ। अनि म चाहिँ सिधै अब बिरिया भन्छु हो साथीहरू। अनि यसरी अब बिरिया बनाउँदैछु।
नाङ्लो भरि ह।
अब त्यो अलिकति एक लट जति बनाइसक्नु भएको छ आमाले। अनि अलिकति दाल थियो, त्यो दाल पिनेर ओरेर चाहिँ नि यहाँ आमा र छोरी चाहिँ नि यहाँ ट्याक्क पारेर यहाँ अलिअलि अलिअलि गरेर चाहिँ यति सिताउनु पर्ने हुन्छ। अनि यति सिताइसकेपछि यो त फेरि सुकिसकेपछि नि, यो पुरा सुकेर ओरेर रेडी भइसकेपछि तमाम यति मिठो, यति मिठो, सिर्फ माछा जस्तो, माछै जस्तो यति फर्स्ट क्लास।
काँडा मात्रै हुँदैन।
काँडा मात्रै हुँदैन साथीहरू, मासु चाहिँ हुन्छ। मेरो भदैनी भने जस्तो क्या, काँडा चाहिँ हुँदैन, पुरा मासु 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 हुन्छ यो है। भेजिटेरियन मासु, माछाको मसला चाहिन्छ ओर्छ, सेम माछा बनाए जस्तै गरेर बनाउनु पर्छ रहेछ।
माछाकै मसला हाल्नुपर्छ।
यति मेसरी हेर्दामा बिरिया त नन के भेजवालाहरूलाई चाहिँ नि माछा यामा सुकेको माछा के सुकुटी माछा साथीहरूमा बनाउँछ है।
अँ।
साथीहरू जता गए नि जता गए पनि मोबाइल बाहेक बस्न सक्दैन ओर्दैन जो पनि। अनि यता चाहिँ मेरो नानी चाहिँ भाडा बाहेक चाहिँ भन्छ ओर्छ, मोबाइल चाहिँ हेर्दिनँ भन्छ अरू जस्तै, नपाउन्जेलसम्म मात्रै मोबाइल हेर्दिनँ भन्छ साथीहरू।
म मोबाइल हेर्दिनँ अरू जस्तो। क्रेजी छुइनँ म।
हातमा मोबाइल पाएपछि चाहिँ त्यही हो, घोप्टो परेको परेको गर्छ क्या यिनीहरू। त्यही भएर यतिको चाहिँ मोबाइल हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब यहाँ छ खाजासाजा खाएर चाहिँ अब दिदी बिदाइ हुने रे, यता हेर्दिनँ हौ दिदी, बिदा हुने रे, छिटो बनाउनु रे खाजा भन्दैछ। अब म खाजा बनाउनु पर्ने हुन्छ। यहाँ दिदी केटाकेटी जाने ओर्ने रे, त्यही भएर आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। नेक्स्ट भिडियो लिएर अझसम्म फेरि नै आउनेछु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला भन्दै आजलाई बिदा गर्छु। Have nice day, bye bye.